साथीहरू, यदि तपाईँ साउदी अरबमा हुनुहुन्छ भने हजुरलाई थाहा भएकै कुरा हो कि अब हामीहरूलाई तवक्कलना एप्लिकेसन अनिवार्य रूपमा प्रयोग गर्नुपर्ने भएको छ। हजुरले यदि यो तवक्कलना एप्लिकेसनमा कसरी आफूलाई दर्ता गराउने अथवा रजिस्टर गर्ने भन्ने बारेमा हजुरले जान्न चाहनुहुन्छ भने हजुरले अहिले यो सही भिडियो हेर्दै हुनुहुन्छ। नमस्कार साथीहरू, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा हजुरमाझ उपस्थित भइसकेको छु भने सामान्य जानकारी युट्युब च्यानल मार्फत यो भिडियो हेर्दै अहिले मलाई साथ दिइरहनु भएको छ र यो भिडियो हेरेर मलाई साथ दिनुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब लागौँ कसरी हामीहरूले यो तवक्कलना एप्लिकेसनमा दर्ता गर्ने अथवा रजिस्टर गर्ने भन्ने आजको यो विषयको भिडियोतर्फ। साथीहरू, हजुरहरूले आफ्नो मोबाइलमा यो तवक्कलना एप्लिकेसनलाई इन्स्टल गरिसकेपछि ओपन गर्नुहोला र ओपन गरिसकेपछि यहाँ तलतिर हेर्नुहोला, त्यहाँ दायाँतिर हजुरले देख्न सक्नुहुन्छ साइन अप लेखेको, यो साइन अपमा क्लिक गर्नुहोला। त्यसपछि अब यहाँ हजुरहरूले आफ्नो आइडी नम्बर, आफ्नो इकामा नम्बर र जन्ममिति डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। हजुरले यहाँ आफ्नो इकामा नम्बर र डेट अफ बर्थ राख्नुहोला। मैले पनि यहाँ इकामा नम्बर र डेट अफ बर्थ राख्छु। अब हजुरहरूले आफ्नो इकामा नम्बर र जन्ममिति राखिसकेपछि तलतिर हेर्नुहोला टर्म्स एन्ड कन्डिसन, यसमा टिक मार्क लाउनुहोला। यहाँ लेखिएको छ I have read and I agree लेखिएको छ, त्यसमा टिक मार्क लाउनुहोला। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि अब हजुरको मोबाइलमा 4 अङ्कको भेरिफिकेसन कोड आउनेछ, एकछिन पर्खनुहोस्। त्यसपछि दायाँतिर हेर्नुहोला, त्यहाँ अग्री लेखेको छ, यो एग्रीमा क्लिक गर्नुहोला। अब यहाँ हजुरले यो तवक्कलना एप्लिकेसनको लागि पासवर्ड बनाउनु पर्ने हुन्छ। यहाँ पासवर्ड बनाउनु होला र पासवर्ड बनाउँदाखेरि हजुरले क्यापिटल लेटर, स्मल लेटर र अङ्क मिलाएर आफ्नो पासवर्ड बनाउनु होला, नभए भने यहाँ एक्सेप्ट गर्दैन। त्यसैले हजुरले आफ्नो पासवर्ड बनाउँदाखेरि क्यापिटल लेटर, स्मल लेटर, अङ्क र सिम्बोलिक पनि राख्न सक्नुहुन्छ। र साथीहरू, जब हजुरहरूले यो तवक्कलना एप्लिकेसनलाई पासवर्ड बनाउनुहुन्छ त्यसपछि यहाँ हजुरले देख्न सक्नुहुन्छ सबै हरियो अक्षरमा लेखेको र टिक मार्क लागेको। यसको मतलब यो हो कि हजुरले बनाउनु भएको पासवर्ड सबै करेक्ट भइसकेको छ अथवा ठिक भइसकेको छ। अब त्यसपछि हजुरले नेक्स्टमा क्लिक गर्नुहोला। साथीहरू, अब यसो गरिसकेपछि हजुरले आफ्नो मोबाइलमा करेन्ट लोकेसन, अहिलेको जुन लोकेसन हजुर कहाँ हुनुहुन्छ त्यो लोकेसन हजुरले आफ्नो मोबाइलमा देख्न सक्नुहुन्छ। अब हजुरले अघि बढ्नको लागि अथवा यो तवक्कलना एप्लिकेसनमा रजिस्टर दर्ता गर्नको लागि हजुरले जुन लोकेसन हुन्छ आफ्नो करेन्ट लोकेसन, अहिलेको लोकेसन, त्यसमा टच गर्नुहोला एकचोटि। त्यसपछि अब सेभमा क्लिक गर्नुहोला। सेभ तलतिर हेर्नुहोला, त्यहाँ सेभ लेखिएको छ, सेभमा क्लिक गर्नुहोला। त्यसपछि अब फेरि हजुरले यो अग्रीमा क्लिक गर्नुहोला। र साथीहरू, जब हामीहरूले अग्रीमा क्लिक गर्छौँ त्यसपछि अब यहाँ हामीहरूलाई केही प्रश्न सोधिएको छ, हजुरले यहाँ देख्न पनि सक्नुहुन्छ। Have you been outside the kingdom during the past 2 weeks, जुन कि हामीलाई यहाँ सोधिएको छ कि हामी 2 हप्ताभन्दा पहिला कतै यो साउदी अरबको कुनै पनि ठाउँमा थियौँ भनेर सोधिएको छ। यदि हजुर हुनुहुन्छ भने यस, होइन भने नो गर्नुहोला। म यहाँ प्रश्नको उत्तरमा यस नो गर्दै जान्छु, हजुरले पनि यस नो पढ्दै गर्दै जानुहोला है त। अब हजुरहरूले सबै प्रश्नको उत्तर यस अथवा नोमा दिइसकेपछि नेक्स्टमा क्लिक गर्नुहोला। हजुर साथीहरू, अब हामीहरूले यति काम गरिसकेपछि हाम्रो तवक्कलना एप्लिकेसनमा रजिस्टर भयो अथवा हाम्रो जानकारी दर्ता भयो। यसरी हजुरहरूले आफ्नो तवक्कलना एप्लिकेसनमा रजिस्टर गर्न सक्नुहुन्छ, दर्ता गर्न सक्नुहुन्छ। साथीहरू, यो थियो हामीहरूले यो तवक्कलना एप्लिकेसनमा कसरी दर्ता गर्ने अथवा कसरी रजिस्टर गर्ने भन्ने बारेको एउटा जानकारीको भिडियो। हजुरहरूले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेरिदिनु भयो, म हृदयदेखि नै मुरीमुरी धन्यवाद दिन चाहन्छु। भिडियो कस्तो लाग्छ, भिडियो मन परेको खण्डमा भिडियोलाई लाइक गर्न र यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाहहरू छन् भने प्रतिक्रिया छोड्न चाहिँ नभुल्नुहोला। र अन्त्यमा जाँदा जाँदै तपाईँहरूका जीवनका क्षणहरू शुभ रहोस् भन्दै म यो भिडियोबाट अहिलेलाई ओझेलमा पर्न चाहन्छु। हस्त, जय नेपाल, नमस्कार।